गेरुवा गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्र गेरुवा ३ शान्तिबजारमा तेक्वान्दो कक्षा सञ्चालनका लागि भव्य कार्यक्रमका बीच तेक्वान्दो कक्षाको उद्घाटन गरिएको छ। शारीरिक फिटनेस, आत्मअनुशासन, आत्मविश्वास र एकाग्रता विकास गर्न मद्दत गर्ने तेक्वान्दो कक्षा गेरुवा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष निर्मल चौधरीले उद्घाटन गर्नुभयो। उद्घाटनकै क्रममा बोल्दै वडा अध्यक्ष चौधरीले खेलकुदले व्यक्तित्व विकासका साथै अनुशासन हुन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
आज खुसीको दिन पनि छ। हामीले चाहिँ खेलकुदलाई एउटा व्यक्तित्व विकासको महत्त्वपूर्ण पक्षको रूपमा लिएर अगाडि बढ्नुपर्छ। खेलकुदबाट मान्छेले आफ्नो व्यक्तित्व विकास लगायतका अनुशासनका कुराहरू सिक्नेदेखि लिएर आफ्नो स्वास्थ्य नै जीवन हो भन्ने कुरालाई पनि यसले धेरै ठुलो मद्दत गरेको हुन्छ। त्यसकारणले पढाइ सँगसँगै खेलकुद पनि आफ्नो व्यक्तित्व विकासको लागि महत्त्वपूर्ण अङ्गको रूपमा हामी लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र यो खेलकुद कार्यक्रमबाट भाइ बहिनीहरूले अनुशासनका कुराहरूदेखि लिएर त्यसपछि यहाँहरूले एकदम सुरक्षित तरिकाबाट यो गेमलाई, यो खेललाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नुहुने नै छ। र सम्पूर्ण मैले यहाँ उपस्थित देखिराखेको छु, सानोदेखि अलि ठुलो उमेरका लगभग भाइ बहिनीहरू पनि यहाँ सहभागी हुनुहुन्छ। यहाँहरूले सानालाई एकदमै चाहिने अनुशासित बनाउँदै आफू पनि अनुशासित भएर मर्यादित तरिकाबाट खेललाई अगाडि बढाउनुहुनेछ र खेलको सौन्दर्यता तपाईहरूकै अनुशासित व्यवहारबाट चाहिँ देखिनेछ।
तेक्वान्दो प्रशिक्षार्थीहरूले शान्तिबजार परिक्रमा गर्दै खेलले बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग गर्ने भएकाले अभिभावकले आफ्ना बालबालिकालाई सानै उमेरदेखि तेक्वान्दो खेलको अभ्यास गर्न पठाउनु पर्ने सन्देश दिन खोजेका थिए। कार्यक्रममा बोल्दै प्रशिक्षक विनोद चौधरीले तेक्वान्दो एक गतिशील र अनुशासित शारीरिक गतिविधि भएकाले यसले शरीर र दिमाग दुवैलाई मजबुत बनाउने बताउनुभयो।
यो कार्यक्रम राख्नुको उद्देश्य यो गेरुवा गाउँपालिकामा तेक्वान्दो गेम पनि सञ्चालन अलि व्यवस्थित ढङ्गबाट, व्यवस्थित र खेलाडीहरूलाई सुविधाजनक तरिकाले सम्पन्न गर्नका लागि मैले यो एउटा हल लिएर सञ्चालन गर्न गइरहेको छु।
तेक्वान्दोलाई विशुद्ध खेल मात्र नभएर स्वस्थ, तन्दुरुस्त, निरोगी र फुर्तिलो रहने उत्तम व्यायामका रूपमा लिने गरिन्छ। कसैले कुनै पनि प्रकारको हिंसा गरेमा प्रतिकार गर्न सक्ने क्षमताको विकास गर्दछ। खेलले शारीरिक, मानसिक स्वास्थ्य स्वस्थ राख्न मद्दत गर्दछ। लागु औषध दुर्व्यसनी र मोबाइल इन्टरनेटको लतबाट बचाउन समेत खेलले सहयोग गर्ने भएकाले अभिभावकले शान्तिबजारमा खुलेको तेक्वान्दो कक्षाको सदुपयोग गर्न सके फाइदा देखिन्छ। खेलबाट आफ्नो आत्मरक्षा आफैले गर्न सक्ने क्षमताको विकास हुने बुझाइ जनमानसमा विस्तार हुँदै गएकाले पछिल्लो समय तेक्वान्दो अभ्यासमा बालिका र किशोरीको उल्लेखनीय सहभागिता देखिन थालेको छ।
Come on. Two.